यस बीचमा हामीले राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्यौँ। हाम्रा विरुद्ध दुईटा कुरा चर्चायोग्य छ। एउटा, यस क्रममा हामीलाई बदनाम गर्न खोज्यो। हामी केही सिट लेनदेन गर्न खोजिरहेका छौँ, गिडगिडाइरहेका छौँ, मागिरहेका छौँ, लौ न हामीलाई पनि यति दिनु पर्यो, बचाइदिनु पर्यो जस्ता खालका कुराहरू गरिरहेका छौँ। यस ढङ्गले हामीलाई बदनाम गर्न खोजियो, जुन कुरा बिल्कुलै गलत हो, उचित होइन। हाम्रो कमरेडहरूले पोइन्टहरू नोट गर्नु भए पनि हुन्छ, किनभने यो लिखित प्रतिवेदन छैन, मौखिक प्रतिवेदनमाथि नै भोलि छलफल हुन्छ। त्यसकारण बुँदा बिर्सिएला, टिप्नुभयो भने व्यक्त भएका विचारहरू जो प्रतिवेदनमा आएका छन्, यो मौखिक प्रतिवेदनमा आएका छन्, ती विचारहरूमाथि परिमार्जन गर्न या अरू सुझाव टिप्पणी थप केही गर्न पर्दाखेरि उपयोगी हुन्छ। त्यसकारण म साथीहरूलाई टिप्न आग्रह गर्न चाहन्छु। हामीलाई बदनाम गर्ने कोसिस गरियो। त्यसरी राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गलाई लिएर सरकारले आफै राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राख्यो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनु। त्यो निष्कर्ष लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ। नेकपा एमाले पनि साथै अगाडि बढोस्, साथै जाउँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, हामीले अस्वीकार गरेनौँ। तर हामीले बुझेका थियौँ, अर्थात् हामीलाई आशंका नै थियो भनौँ कि यो प्रस्तावभित्र के छ, यो प्रस्ताव वास्तविक प्रस्ताव होइन। यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ, सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, ललिपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो। हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाए अनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मान्नन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। हामी त्यसमा स्पष्ट थियौँ र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट थियौँ। हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ।